यो वर्ष बक्स अफिसमा आक्रमण कमाई गरेको फिल्म छक्का पञ्जा 5 सबैजसो हलहरूबाट उत्रिएको छ। यो फिल्मले बक्स अफिसमा 20 करोडको ग्रस कलेक्सन गर्न सफल भयो। यसअघि छक्का पञ्जाका चारवटा सिरिजको भन्दा पाँचौं सिरिजले धेरै व्यापार गर्न सफल भयो। यो फिल्म ब्लकबस्टर भएपछि दीपक राज गिरी र दिपाश्री निरौलाले नयाँ कुन फिल्म बनाउँछन् भन्ने चासोको विषय पनि रहेको छ। यो टिमले अब केही वर्ष छक्का पञ्जाको सिरिज नबनाउने बताएको छ। फिल्मका लेखक, निर्माता तथा कलाकार दीपक राज गिरीका अनुसार विक्रमसम्म 2084मा मात्र छक्का पञ्जा 6 बन्नेछ। त्यो अघि विभिन्न विषयवस्तुमा नयाँ नाम राखेर फिल्म बनाउने तयारी दीपक दिपाको रहेको छ। नेपाली बक्स अफिसमा अहिले नयाँ नयाँ निर्माताहरूको आगमन भइरहेको छ र फिल्मले नयाँ नयाँ रेकर्डहरू पनि बनाइरहेको छ। यसैले देशकै चर्चित ब्यानर आमा सरस्वती मुभिजलाई पनि एक प्रकारको दबाब सिर्जना भएको छ। हेरौँ दीपक दिपाले नयाँ फिल्म कस्तो कथा र कुन नाममा बनाउने हुन्। तपाईँहरू पनि दीपक दिपाको नयाँ नयाँ आउने मुभीहरू हेर्नका लागि कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्न भने नभुल्नुहोला।